आजको यस भिडियो क्लासमा मैले क्लास 10 को अकाउन्टेन्सी अन्तर्गत पढ्नुपर्ने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा महत्त्वपूर्ण क्वेसन मैले यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। र योभन्दा अगाडि मैले दुईटा भिडियो क्लास अपलोड गरिसकेको छु। एउटामा चाहिँ जेनरल कन्सेप्टहरू छन् क्यासबुक र पासबुकको भने, अर्कोमा चाहिँ एउटा सिम्पल खालको ब्यालेन्स एज पर क्यासबुक भएको प्रब्लमलाई सल्भ गरेर बुझाएको छु। त्यो भिडियो क्लास चाहिँ नभ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जाउँ आजको यो क्लासतर्फ। त सर्वप्रथम मैले यहाँलाई क्लास 10 को बीआरएस लेखिरहेको छु र यहाँ चाहिँ केही इन्फर्मेसनहरू मैले लेखिरहेको छु, क्वेसनहरू, ट्रान्जेक्सन्सहरू मैले लेखिरहेको छु। यहाँ चाहिँ मैले 6वटा ट्रान्जेक्सन्स मोस्ट इम्पोर्टेन्ट क्लास 10लाई इक्जाममा सोध्न सक्ने खालका क्वेसन्सहरू मैले यहाँ दिएको छु, यसलाई ख्याल गर्नुहोला। र यतातिर मैले चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट बनाइरहेको छु ताकि टाइमलाई पनि अलिक छिटै बनाउन सकौँ भनेर। यो क्वेसनको इन्फर्मेसन नम्बर 1 मा हेर्नुहोस् त, balance as per passbook rupees 25,000। पासबुकको ब्यालेन्स चाहिँ 25,000 रहेको छ। पासबुकमा हेर्नुहोस् है, एकदम ख्याल गर्नुहोस्, कुनै पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कुनै पनि प्रब्लम बनाउँदा हामीलाई कि त क्यासबुकको ब्यालेन्स हुन्छ कि त पासबुकको ब्यालेन्स हुनैपर्छ। त्यहाँ एउटा क्यासबुक अथवा पासबुक। यो क्वेसनमा हामीलाई चाहिँ यहाँ पासबुकको ब्यालेन्स भनेर दिएको छ। योभन्दा अगाडिको क्वेसनमा क्यासबुकको ब्यालेन्स थियो। त्यसैले अब हामी पासबुकको ब्यालेन्सबाट यो इन्फर्मेसनलाई रिकन्सिलाइज गर्न सक्छौँ है। त्यसैले फर्स्ट नम्बर क्वेसनमा balance as per passbook rupees 25,000, यसलाई चाहिँ हामी यसरी फर्मेटमा सुरुमा लेखौँ। ल यहाँ लेखौँ ब्यालेन्स एज पर पासबुक, पासबुकको ब्यालेन्स कति रहेको छ 25,000। यसरी हामी यो ब्यालेन्सलाई पहिले लेखौँ र त्यसपछि यहाँ चाहिँ कुन कुन इन्फर्मेसनलाई एड गर्नुपर्ने हुन्छ र कुन कुनलाई हामी लेस गर्छौँ, यो चाहिँ हामी फाइन्ड आउट गर्छौँ र यसमा एड लेस गरेर हामी रिकन्सिलाइज गर्छौँ। अब यो एड लेस गर्नको लागि मैले छोटो यहाँ चाहिँ एउटा इक्जाम्पल ग्रुपमा क्यास बुक र पासबुक मैले बनाएँ रफली है। यो चाहिँ रफ हो तपाईँको, बुझ्नुहोस् यो। ल एउटा क्यास बुक यतातिर पासबुक रफ भन्ने बनाएँ। अब क्यास बुक र पासबुकको बारेमा डिटेल यसको इन्फर्मेसन मैले दिइसकेको छु। क्यास बुक के हो, क्यास बुकको डेबिटमा के राख्ने, क्रेडिटमा के राख्ने, क्यास बुकको डेबिट र क्रेडिटमा के रहने भन्ने कुरो मैले अलरेडी यहाँलाई बुझाइसकेको छु। त्यो भिडियो क्लासको लिङ्क तल छ, तपाईँले बेसिक कन्सेप्ट जुन एउटा क्लास छ तल लिङ्कमा त्यो हेर्नुहोला, अनि यो क्यास बुक र पासबुकको कन्सेप्ट तपाईँले त्यहाँबाट बुझ्नुहुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्दैछ हेर्नुहोस् त, cheque paid into bank, cheque paid into bank. Cheque paid भनेको चेक जम्मा गर्नको लागि ब्याङ्कमा पठाइयो भनेको है। चेक जम्मा पनि हुन्छ, जस्तै हामी क्यास ब्याङ्कमा जम्मा गर्छौँ नि, त्यसै गरी चेक पनि कसैले हामीलाई चेक दियो भने त्यो चेक पनि हामीले ब्याङ्कमा जम्मा गर्न सक्छौँ। त्यसैले त्यो चेक ब्याङ्कमा जम्मा गर्न पठाइयो, बट यो तर छ, बट not yet collected, तर ब्याङ्कले चाहिँ कलेक्ट गरेको छैन भनेको छ। ल सपोज हाम्रो चाहिँ अहिले चाहिँ सपोज गरौँ 25,000 क्यासमा पनि 25,000 पासबुकमा पनि हाम्रो ब्यालेन्स इक्वल छ। हामीले ब्याङ्क रिकन्सिलिएसन भनेकै क्यासबुक र पासबुकमा के फरक छ त्यो फरकलाई मिलाएर बराबरी पार्ने मिलाउने काम गर्छौँ। र सपोज क्यासबुकमा पनि 25,000 र पासबुकमा पनि 25,000 छ। अब यो क्वेसनले के भन्दैछ, चेक पेड गऱ्यौँ हामीले, चेक ब्याङ्कमा जम्मा गर्नलाई पठायौँ। चेक ब्याङ्कमा जम्मा गर्न पठायौँ भने क्यासबुक त हाम्रो बुक हो नि, हामीले लेख्ने बुक हो नि क्यासबुक त। त्यसैले क्यासबुकमा हामीले अब हाम्रो ब्यालेन्स 5,000 रुपियाँ बढ्यो भनेर हामीले प्लस गर्छौँ क्यासबुकमा। अब हाम्रो क्यासबुकमा चाहिँ 30,000 रुपियाँ ब्यालेन्स भयो भनेर हामीले बुझ्छौँ। हेर्नुहोस् है, चेक पेड गर्यो भने हामीले आफ्नो क्यासबुकमा त लेख्छौँ, हामीले आज चेक 5,000 को ब्याङ्कमा जम्मा गर्न पठायौँ भने हाम्रो 25,000 पहिले ब्यालेन्स छ, अब 5,000 आज थप भयो।
यो 2 नम्बरको क्वेसनले थप भयो भने अब हाम्रो क्यास बुकमा जम्मा जम्मी कति पैसा रहने भयो त? 30,000 हुने भयो, हैन? तर के छ, ब्याङ्कले not collected, ब्याङ्कले चाहिँ यहाँ यो 5,000 रुपियाँ जम्मा गरिदिएको छैन, कलेक्ट गरेको छैन ब्याङ्कले। क्वेसनले भन्दैछ चेक पेड गर्यो, जम्मा गर्नलाई चेक पठाइयो तर ब्याङ्कमा जम्मा गरिदिएको छैन। जम्मा गर्नलाई पठाउने बित्तिकै हामीले क्यास बुकमा त लेख्छौँ, हाम्रो बुक हो त्यो, हामीले लेख्नु पर्यो। हामीले 5,000 लेख्यौँ, यसको मतलब बढायौँ। अब हाम्रो क्यास बुकमा 30,000 भयो तर ब्याङ्कमा चाहिँ जम्मा भएको छैन, त्यहाँ चाहिँ 25,000 मात्रै छ ब्यालेन्स देखिन्छ। अब क्यास बुक र पासबुकको ब्यालेन्स इक्वल भयो त, हेर्नुहोस् त डिफ्रेन्स पऱ्यो नि त, यो क्वेसनले त डिफ्रेन्स बनाइदियो नि हो। त्यसैले क्यास बुकमा 30,000 ब्यालेन्स देखियो, पासबुकमा 25,000 ब्यालेन्स देखियो। अब हामीले के गर्नु पर्यो, कि त यहाँ माइनस गर्नु पर्यो कि त यहाँ प्लस गर्नु पर्यो, होइन त? त्यसरी गर्दा पनि मिल्छ नि। अब कहाँ प्लस माइनस गर्ने भन्ने कुरो चाहिँ हामी यहाँबाट हेरौँ। हेर्नुहोस् है, हामीले कुन बुकबाट बनाउँदैछौँ त्यो कुरा हेर्नु पर्यो। हामीले यहाँ पासबुकको ब्यालेन्सबाट बनाउँदैछौँ। यसको अर्थ अब हामी पासबुकमा प्लस माइनस गर्नुपर्ने हुन्छ, क्यास बुकमा चाहिँ हामीले प्लस माइनस गर्न मिल्दैन, यो कुरा बुझ्नु होला। त्यसैले पासबुकको ब्यालेन्सबाट लिइसकेपछि अब हामीले पासबुकमै प्लस गर्नुपर्छ या त माइनस गर्नुपर्छ। प्लस माइनस जे गरेर हुन्छ हामी क्यास बुकको ब्यालेन्ससँग मिलाउनु पर्ने हुन्छ। त्यसैले पासबुकमा अब हामीले प्लस माइनस गर्नु पर्यो, किनकि हामी पासबुकबाट बनाउँदैछौँ। यति कुरो बुझियो। अब हेर्नुहोस् त ब्यालेन्सले के गर्दैछ, क्यास बुकमा 30,000 ब्यालेन्स छ, पासबुकमा 25,000 ब्यालेन्स छ। अब बराबरी पार्नको लागि के गर्ने, पासबुकमा 5,000 रुपियाँ हामी प्लस गर्ने, किनभने हामीले चेक पेड गर्दैछौँ नि 5,000 रुपियाँ। हेर्नुहोस् त, cheque paid into bank but not yet collected rupees 5,000। त्यसरी यो 5,000 अब हामीले कहाँ प्लस गर्नुपर्ने भयो त, पासबुकमा प्लस गर्नुपर्ने भयो। ल प्लस गरौँ त, अब यहाँ पनि 30,000 भयो नि त, अब यहाँ पनि 30,000 भयो, यहाँ पनि 30, क्यास बुकमा पनि 30, पासबुकमा पनि 30 मिल्यो, बराबर भयो, इक्वल भयो। यसको अर्थ के हो बुझ्यौँ हामीले कि यो 2 नम्बरको transactions cash paid into bank but not yet कलेक्टेडमा के गर्नु पर्यो, अब हामी पासबुकमा चाहिँ प्लस गर्नु पर्यो, मिलाउनको लागि पासबुकमा प्लस गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्छौँ। र पासबुकमा हामी यहाँ अब 2 नम्बरको लागि प्लसमा लेख्छौँ। अब प्लसमा लेख्नुको लागि के गर्नु पर्यो, अब यहाँ हामीले यो जे क्वेसन छ त्यही क्वेसन सरासरी सार्छौँ र एमाउन्ट चाहिँ यहाँ 5,000 लेख्छौँ। ल यसरी हामीले कतातिर प्लस कि माइनस गर्ने त्यो कुरो फाइन्ड आउट गर्छौँ। यो क्लियरली बुझ्नुहोस्, फेरि रिपिट गरेर एकचोटि बुझ्नुहोस् है तपाईँ। अब हामी थर्ड नम्बरको क्वेसनमा जाउँ। थर्ड नम्बरको क्वेसनमा हेर्नुहोस् त, interest collected by the bank rupees 1,000 क्वेसनले भन्दैछ। इन्ट्रेस्ट कलेक्टेड, इन्ट्रेस्ट कलेक्ट गर्यो, ब्याङ्कले ब्याज कलेक्ट गरिदियो, ब्याज जम्मा गरिदियो, कलेक्ट भनेको जम्मा गरियो। इन्ट्रेस्ट कलेक्टेड, इन्ट्रेस्ट पेड पनि हुन्छ है, ख्याल गर्नुहोला। इन्ट्रेस्ट पेड भनेको ब्याङ्कले ब्याज तिर्दियो अथवा ब्याङ्कले ब्याज लियो, तर यहाँ इन्ट्रेस्ट कलेक्टेड छ नि, ब्याङ्कले जम्मा गरिदियो, त्यसले ब्याङ्कले ब्याज जम्मा गरिदियो by the bank rupees 1,000, ब्याङ्कले ब्याज जम्मा गरिदियो है क्वेसनले भन्दैछ। अब हामी फेरि प्लस गर्ने कि माइनस गर्ने यहाँबाट हेरौँ। सपोज हाम्रो क्यास बुक र पासबुकमा 25-25 हजार रुपियाँ छ, 25,000 cash book, 25,000 passbook। अब यसले इन्ट्रेस्ट कलेक्ट गरिदिँदैछ नि त, हेर्नुहोस् त इन्ट्रेस्ट त यसले कलेक्ट गरिदियो। अब इन्ट्रेस्ट कलेक्ट गरिदियो भने ब्याङ्कमा पासबुकमा के भयो त, ब्यालेन्स हाम्रो 1,000 रुपियाँ बढ्यो, किनभने ब्याङ्कमा त ब्याज जम्मा भयो नि त हाम्रो बचतको। ल अब यहाँ पासबुकमा प्लस भयो, बढ्यो। अब यसमा कति हुने भयो balance, 26,000 balance, but not recorded in cash book. तर क्यास बुकमा त रेकर्डै गरेको छैन नि त, यहाँ छैन नि भनेको हेर्नुहोस् त, interest collected by the bank but not recorded in cash book, यसको अर्थ। त्यसैले यहाँ त रेकर्डै गरिएन। यहाँ चाहिँ 25,000 थियो, 1,000 ब्याज थपेर 26,000, 26,000 भयो, यहाँ चाहिँ छैन जम्मा भएको। यसको मतलब यहाँ त 25,000 मात्रै देखियो। अब फरक पऱ्यो नि त, हेर्नुहोस् त, यहाँ 25,000, यहाँ 26,000। अब मिलाउनु पऱ्यो। मिलाउनको लागि के गर्ने, हामीले पासबुकबाट बनाउँदैछौँ भने पासबुकमै प्लस माइनस गर्ने, मिलाउनको लागि क्यासबुकमा प्लस माइनस गर्न पाइएन।
त्यसैले अब पासबुकमा कसरी मिल्छ त? यहाँ त 25,000 भयो, यहाँ चाहिँ पासबुकमा चाहिँ 26,000 भयो होइन। त्यसैले यहाँ चाहिँ माइनस गरिदियौँ भने मिल्छ। मिलाउनको लागि माइनस गरिदियौँ भने अब 25,000 मिल्यो। यसको मतलब माइनस गर्नुपर्ने भयो नि त यहाँ। हो, यसरी यो 3 नम्बरको लागि हामी यहाँ माइनस गर्नुपर्ने भयो। अब यहाँ चाहिँ क्वेसनै सारिदिनुहोस् र एमाउन्ट चाहिँ यसरी यहाँ लेख्नुहोस्। ल, यसरी यसलाई हामीले माइनस गऱ्यौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट फोर्थ नम्बरमा जाउँ हामी। के भन्दैछ हेर्नुहोस् त, insurance premium paid by bank rupees 4,000। Insurance premium चाहिँ ब्याङ्कले पेड गरिदियो, इन्सुरेन्स प्रिमियम ब्याङ्कले तिरिदियो। हामीले तिर्नुपर्ने इन्सुरेन्सको प्रिमियम हामीले ब्याङ्कलाई भनेको थियौँ, इन्स्ट्रक्सन दिएको थियौँ, त्यो इन्स्ट्रक्सन अनुसार ब्याङ्कले चाहिँ पेड गरिदियो 4,000 रुपिस, तर क्यास बुकमा रेकर्ड छैन। यसको अर्थ अब ब्याङ्कले पैसा तिरिदियो। हेर्नुहोस् त, insurance premium paid by bank, ब्याङ्कले तिरिदियो। अब के हुन्छ हेर्नुहोस् त, पासबुक हो नि त ब्याङ्क भनेको, अब ब्याङ्कले तिरिदियो 4,000 रुपियाँ तिरिदियो। अब मानौँ हाम्रो 25,000 क्यास बुक, 25,000 पासबुक। अब पासबुकले ब्याङ्कले तिरिदियो भने अब हाम्रो ब्यालेन्स त घट्ने भयो नि त, 4,000 त ब्याङ्कले तिरिदियो नि इन्सुरेन्स प्रिमियम, त्यसैले यहाँ घट्ने भयो, 4,000 रुपियाँ यहाँ घट्ने भयो। अब कति हुने भयो त यहाँ 21,000 हुने भयो। यहाँ चाहिँ रेकर्ड छैन, यहाँ चाहिँ 25,000 नै छ। हेर्नुहोस् त फरक पऱ्यो नि त। अब पासबुकमा 21,000, क्यासबुकमा 25,000। अब मिलाउनु पऱ्यो, मिलाउनको लागि के गर्ने, हामीले पासबुकमै प्लस माइनस गर्ने, किनकि हामी पासबुकबाट बनाउँदैछौँ। त्यसैले यहाँ त 21,000 देखियो नि त, फरक पऱ्यो नि त, कम भयो नि त। त्यसैले बराबरी पार्नको लागि यहाँ हामी 4,000लाई एड गरिदिने। यसको अर्थ यो पनि एड गर्नुपर्ने रहेछ, 4 नम्बरको लागि पनि एड गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्यौँ। अब यहाँ चाहिँ यही क्वेसन सार्छौँ हामी, एमाउन्ट चाहिँ यहाँ लेख्छौँ। ल, यसरी हामीले क्यास बुक र पासबुकमा ब्यालेन्स हेरेर हामीले प्लस माइनस गर्न सक्छौँ। अब अलिक मैले फरक तरिकाले यहाँलाई बुझाएँ है, अलिक ध्यान दिनुहोस्। मैले कि amount overcast in payment of cash book 1,000, cash बुकको पेमेन्टमा चाहिँ 1,000 रुपियाँ बढी देखियो। यसको मतलब क्यास बुकमा चाहिँ खर्च 1,000 बढी भएको देखियो। अब खर्च बढी भयो भने ब्यालेन्स के हुन्छ, घट्छ नि त ब्यालेन्स। खर्च बढी भयो भने ब्यालेन्स यहाँ के हुन्छ, घट्छ, क्यास बुकमा ब्यालेन्स घट्ने भयो। यसले त्यही भन्दैछ कि क्यास बुकमा 1,000 बढी देखियो, बढी लेखियो भने, खर्च बढी लेखियो भने त ब्यालेन्स घट्छ नि त। हो, त्यसैले यहाँ चाहिँ ब्यालेन्स माइनस हुने भयो भन्दैछ, तर पासबुकमा लेखेको छैन। अब हामीले बुझौँ है, यो मैले अलिक फरक तरिकाले बुझाएँ। क्यास बुकमा क्वेसनले त माइनस गरायो नि 1,000, यहाँ माइनस गरायो भने यतातिर के हुन्छ, प्लस भइरहेको हुन्छ भनेर हामीले बुझ्छौँ। क्वेसनले यस्तो देखायो हामीलाई, यहाँ क्यास बुकमा माइनस भयो भने पासबुकमा के हुन्छ, प्लस हुन्छ, अपोजिट हुन्छ। यदि यहाँ प्लस हुन्थ्यो भने यहाँ माइनस हुन्थ्यो। ल, अब यो 5 नम्बरको ट्रान्ज्याक्सन्सले पासबुकमा ब्यालेन्स प्लस गरिदियो अथवा बढी ब्यालेन्स देखियो भनेर हामीले क्वेसनले भन्यो। अब चाहिँ हामीले गर्ने के त, अब हामीले के गर्ने, पासबुकमा त 1,000 रुपियाँ बढी देखियो नि त यो क्वेसनले। अब चाहिँ के गर्ने, हामीले त पासबुकमा मिलाउनु पर्यो नि त, यहाँ पासबुकमा बढी देखिएको छ नि त। अब पासबुकमा बढी देखियो भने योसँग मिलाउनको लागि यहाँ के गर्ने, माइनस गरिदिने, प्लस छ भने माइनस गरिदिने। त्यसैले यो 5 नम्बरको क्वेसनलाई हामी माइनसमा लेख्छौँ 1,000 रुपियाँ। यसरी चाहिँ हामी प्लस माइनस गरेर पनि बुझ्न सक्छौँ। ल, फेरि अर्को एउटा बाँकी छ 6 नम्बरको ट्रान्ज्याक्सन्स, त्यसलाई पनि हेरौँ र क्लियर बुझौँ। 6 नम्बरको क्वेसन हेर्नुहोस् त, cheque issued but not presented for payment rupees 6,000। Cheque issued गर्यो, चेक काट्यो पैसा झिक्नको लागि, but not presented for payment, तर त्यसको पैसा ब्याङ्कबाट लिएको छैन, त्यो चेक ब्याङ्कमा पुगेको छैन। चेक चाहिँ काटियो, चेक चाहिँ इस्युड गरियो, तर त्यो चेकको पैसा ब्याङ्कबाट लिएको छैन, 6,000 रुपिस भनेर हामीलाई यो क्वेसनले भन्छ। अब हेर्नुहोस् है, प्लस माइनस कसरी हुन्छ भन्ने कुरो यहाँबाट पनि फेरि बुझ्नुहोस् तपाईँ। अब चेक इस्युड गर्यो, चेक काट्यो भने क्यास बुकमा हामी त लेख्नु पर्यो नि त, चेक काट्यो है, जति थियो त्यसमध्ये हामी 6,000को चेक काट्यौँ।
अब हाम्रो क्यास बुकमा पैसा त घट्ने भयो नि त, ब्यालेन्स त घट्ने भयो नि त, चेक काटेपछि घट्यो, यहाँ ब्यालेन्स घट्यो। अब यहाँ क्यास बुकमा घट्यो, पासबुकमा not recorded, पासबुकमा इन्ट्री नै गरेको छैन। अब यहाँ क्यास बुकमा माइनस भयो भने पासबुकमा के हुन्छ? प्लस हुन्छ, अपोजिट, हामीले त्यही बुझेका छौँ। यता माइनस भयो भने त्यता प्लस, क्यास बुकमा प्लस भयो भने पासबुकमा माइनस। ल, यो क्वेसनले पासबुकमा प्लस गरायो, क्यास बुकमा माइनस गरायो। अब चाहिँ हामीले गर्ने के त? अब हामीले के गर्ने? म प्लस माइनस गर्ने होइन, किनभने हामीले पासबुकबाट बनाउँदैछौँ, पासबुकमै हामीले प्लस माइनस गर्नु पर्यो। त्यसैले प्लस देखायो नि त पासबुकमा, प्लस देखायो भने हामीले गर्ने के? माइनस गर्ने। प्लस छ भने माइनस गर्ने, माइनस भए प्लस गर्ने। त्यसैले यसलाई पनि हामीले के गर्नु पर्यो? माइनस गर्नु पर्यो, माइनसमा लेख्नु पर्यो। ल, यसलाई पनि हामी माइनसमा लेखिदिउँ। ल, यो पनि 6 नम्बरको पनि माइनस 6,000। यहाँ क्वेसन लेख्नुहोस्, यहाँ 6,000 एमाउन्ट छ। ल, यहाँ क्वेसनै लेख्ने हो, मैले यहाँ सारिनँ क्वेसन, तपाईँहरूले आफै मिलाएर लेखिहाल्नुहुन्छ। सकेसम्म मिलाउनुहोस्, नसके क्वेसन नै तपाईँले मिलाएर लेखिदिनुहोस् भइहाल्यो। अब यति भइसक्यो। अब हामीले प्लस माइनस गरौँ, अब फाइनल गरौँ। ल, अब यो त एडको हो नि, हेर्नुहोस् त 2 र 4 नम्बर एड गर्नुपर्ने भयो, दुईटालाई एड गरौँ, 5 र 4 9,000 भयो यहाँ। अब योसँग हामीले प्लस गरौँ, योसँग 34,000, ल 25,000 प्लस 9,000 34,000। हामीले यसलाई र यसलाई जोड्यौँ। अब यो त लेस गर्ने हो नि, हेर्नुहोस् त यो त लेस आइटम हो नि। अब लेस गर्नेमा 3 नम्बर, 5 नम्बर र 6 नम्बर, यो तिनवटा भयो, तिनवटालाई पहिले यहाँ जोडौँ हामी। कति भयो त? 6 7 8,000 भयो, यहाँ 8,000 भयो। यो त माइनसमा आउने आइटम हो। ल, अब यो त लेस गर्ने हो नि त, यो प्लस थियो, यो लेस, यसलाई हामी यसबाट माइनस गरौँ। अब यसबाट यो माइनस गरौँ त कति भयो? 26,000 हामीले यहाँ लेख्यौँ। अब यो 26,000 जुन ब्यालेन्स आयो त्यसलाई हामी यहाँ के लेख्नु पर्यो? अब balance as per cash book, यसलाई यसरी हामीले क्लोजिङ गर्छौँ, किनकि हामीले यहाँ पासबुकबाट बनाएपछि एन्सर चाहिँ के लेख्नु पर्यो? क्यास बुक एन्सर लेख्नु पर्यो। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.